हेलो एभ्रिवान, नमस्ते, जोरले welcome back to Ismi Asmita YouTube channel. I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। New day new vlog guys. अनि तपाईँहरूले पक्कै पनि मेरो भिडियो हेरिसक्नुभयो होला, पानीपुरी चटपटे खाएको अनि
खाइस् पानीपुरी जेपिटी बोल्छिस्।
मोमो खाएको र चटपटे खाएको होइन।
दिदी यो भेष त लास्टै फोहोर रहेछ त।
देखिँदैन उयो लगाएर त्यो त्यस्तो लगा न, देखिँदैन हौ।
ए
अनि यता मेरो ठुलो दिदी उयो। अनि अहिले चाहिँ म फेरि माइत जान आँटेको। मम्मीहरू पनि, मम्मीको पनि मम्मी माइत गएर आइपुग्ने भएको छैन, अनि म पनि जानुपर्ने होइन, के गर्नु दसैँको बेला तर
मौसमलाई कल गर्नु पर्यो। मौसम अब के गर्नु, सघाउन आउनुपर्छ भन्नु पर्यो एकताल।
अनि अब जानुपर्ने। अनि तपाईँहरूको दसैँ कस्तो भयो? अनि मेरो चाहिँ कहीँ जानु पाइनँ म यसपालि, घरमै घरमै सक्यो दसैँ। आज अब अङ्कलकोमा जाने, त्यहाँदेखि सक्यो, कहाँ जाने छैन, सक्यो यसपालिको दसैँ चाहिँ टाटा बाई बाई भयो। अब के भन्नु तपाईँहरूलाई, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो नाम अस्मिता थापा मगर, अनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् न प्लिज। के भएको सब्सक्राइबै गर्दैन, 1K बनाऊँ भनेको पुग्दा नि पुगेन।
मौसम, मौसम, हेलो।
आमालाई आउनु के पाप हो यस्तो?
हाम्रो खै अरू हौ यहाँ होइन, यस्तो यस्तो के हो, यस्तो झरी यस्तो पानी परिरहेछ।
दसैँ लागेकै हो। के हो यो?
अनि सबैजना के गर्नु, यस्तो पानीमा पनि दसैँ भनेपछि त अब सबै जानै पर्यो, हिँड्नै पर्यो। 5 दिन पछाडि गएपछि त दसैँ पनि हुँदैन,
पर हजुर के गर्नु? अस्ति पानी डन्डला पुर घाम लागेको बेला आइएन मामा। ल यी अहिले यस्तो बिजोग भएर आउनु परेको छ। यी सल ओढेर यी पानीले भिजेर उनीहरू उनीहरू
गाह्रो छ। ओ यहाँ होइन हौ, आउँदैछ अरू।
के मामालाई आएकै हो त? छिटो कुद कुद।
मामालाई ससुराली होइन, ससुराली आउनु नपापेको।
हाम्रो मामालाई आउँदा के यस्तो बिजोग? किन भिजेको तिमीहरू?
ओइ भाइ यहाँ आइज।
किन भिजेको?
खै अरू
किन भिजेको यसरी?
नाको कि माजु राख्ने छ मामा, ससुराल राखी नि यहाँ नमस्कार।
हिँड न बाबु, हिँड उता।
ओ डोई फेरि उता ओ
यता हुनुहुन्छ हाम्रो जोइ सबिना दिदीको खोइ, सबिना र बिनिसा, ए होइन बिनिसा ठुलो छ
टाढाको बाटो टाढाको बाटो म धाउँदै आएको।
अब सनम र सबिना रामले।
ल है को को आउँदै हुनुहुन्छ के गर्नु यो?
धरान गएको मान्छेहरू आइपुग्यो।
ओहो घरभरि पाहुना छ, घरको मान्छेहरू चाहिँ के हो यस्तो? हो दाइ हो, ओहो
आइपुग्यो हो दाइ, कहाँ गइरहेको थियो?
ओहो दाइ, ओ यो त भएन।
मेरो मोबाइल
ओहो घरभरि पाहुना छ, के हो मान्छेहरू चाहिँ? ओ दाइ, ओ दाइ, घरमा पाहुना छ, यसरी हुन्छ राति राति? ओ दाइ घरभरि पाहुना आइरहेको छ, घरको मान्छे भर्खर आउँदैछ, गाह्रो छ
के गर्नु, घरभरि पाहुना छ, पाहुनाहरू अघि आइसक्यो, घरको मान्छे भर्खर आउनु भएको छ फेरि।
पाहुना आउन। ल एकजना ससुराल गएर भर्खर आउनुभएको, एकजना ससुराल आउनुभएको, के जुरेको अनि पानीले चुटेको, भिजी भिजी आउनुभएको। तपाईँहरू दुईजनालाई ससुराल जानु नफप्ने रहेछ हौ।
दसैँ छोड्नु क्या
राति भए पनि छोड्नु हुँदैन दसैँ त।
ससुराल त पूर्णेसम्म हिँड्नुपर्छ है।
ओ कोही कोही जाडो भएर फेरि यहाँ यी अनि खोइ त बुबालाई नमस्ते गरेको मामालाई।
यसले मलाई नमस्कार पनि गरेको छैन। उता जाऊ, उता जाऊ।
मामालाई
आमामामा बल्ल दसैँको माहौल।
आइसकेको यिनीहरू। नमस्ते छ्यामा भन, अनि मात्रै सुवासालाई म पुऱ्याइदिन्छु ढ्याकी।
यो हो, यसमा अलिकति अक्षता हालेर उ गरेर न छिटो।
नमस्ते
अनि भर्खर गइहाल्नुपर्छ, अनि फेरि राति राति हुन्छ।
मम्मी।
ल ल एकछिन माइजू त उहाँ ढोका थुनेर भित्र छिर्नु भएको छ मामा।
अक्षता हाल यसमा, मम्मीलाई
अनि म आइसा छ्यामा राम्री छ भन त, अह मानेन माने भन।
यो रोमिसाले मलाई नमस्कार पनि गरेन।
ओइ यहाँ आइज, योसँग दिदी यहाँ आइज, ओइ कुरा गर्नु।
त्यो खदा त निकाल्दा हुन्छ हौ यिनीहरूले।
अघि मैले यो भाग्यो भाग्यो। हिजो अस्ति पैसा बाँड्ने भनेको त्यो थिएन, यो धोका दियो यसले मलाई।
पैसा पैसा
किन यहाँ म र दिदीले पैसा साटेको कि मेरो पैसा दियो भन्ने मसँग पो माग्नु आउँदो रहेछ।
साटेको पैसा पनि उसकै अरे।
मलाई पनि भनेको थियो, यस्तो भनेको थियो। अनि अस्मिता छ्यामालाई पनि माग्दै थियो, आइसा छ्यामाले पनि माग्दै थियो भन्ने।
ओ पैसा निकाल है।
ओइ सुवेशा, कसलाई दिने पैसा अब?
700।
हाँ, अब दिनुपर्छ भनेर नल्याएको हो? नदिने?
यो त यस्तो रहेछ, धोका दियो यसले।
त्यो कागज नच्याँदा नछ्या।
अन्त नि अबदेखि स्याहार्नेसँग नमिल्ने है हामी।
अनि होटो आखानामा कि गाडी गाडीमा होटो के अरे साम्पाङको कि होटो के अरे होटो के अरे गाडी गाडीमा
रमिसा, खोइ मामालाई नमस्ते गरेन त हौ रमिसाले।
होइन, यिनीहरूलाई त कसले लगाइदिएको र यो उयो खदा?
नमस्ते गर।
सुकुलमै गएको छ फेरि।
कसले लगाइदिएको डेढ
होइन माफ्या
यहाँ
रोमिसा,
त्यो सुबिना मार्नु नि त
रमिसाले गर नमस्ते, भुइँसरी गर भुइँसरी।
रोमिसा, यो खदा कसले लगाइदिएको?
सुवेशा के छ?
खै मलाई
सुवेशा,
पर
यो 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 यो
यहाँ आऊ त।
त्यो खदा कसले लगाइदिएको तिमीहरूलाई?
पर लगाइदिएको अरे त्यो पर हौ त्यो
सुवेशा,
रोमिसा पनि
ए परो, त्यही भएर त उयो भएको तपाईँको पनि।
मेरो निधार हेर्न, मेरो निधार।
सेतो टिका लगाएर
सुवेशा लु यहाँ लु भन् छ्यामालाई, त्यो कसले लगाइदिएको अरे खदा? औ छ्यामालाई भन्।
नि जबे न
हँ, ऊ अस्मिता छ्यामालाई भन् न।
मम्मी आँखा नाम होला त्यो छुरी थपेर
माझेउले नि त माम पैसा दिने नदिने।
एक ठाउँमा बसेन है केटाकेटी हो।
यो मान्छे कहाँदेखि आएको?
यो धोका दियो, यो बाइकट, योसँग मिल्दिनँ म
गज्याङ गज्याङ भित्र जाऊ।
यो हिँडेको मान्छे किन आएको यहाँ?
अबदेखि। यसले त चटपटे खाएको कि
ढोडाले पनि
नगर्नु, लुगा फेर्दै हुनुहुन्छ, लुगा फेर्दै हुनुहुन्छ।
चना मटर पनि फेराउने रहेछ।
झन् हौ बाफ्रे बाप।
आएर च्याङ्नु छैन होला नि।
भेम्चुमाङ 6 जना माइलो निस गोरियो निस जानेको निस अब माना छैन नि त।
बहिनी
अनि जे कुमारका 6 जना त फरक पनि रहेछ होला।
जेठोका कुमारका
7जना माझा खाटा।
माझाका
सबै छुच्चा माइलो छ फेरि।
रिनेको जा क्या
को हो यो? ओइ के गर्दैछ यिनीहरू पर्दाभित्र? हँ, खुट्टा त चिने चिने जस्तो लाग्यो, को हो?
भाग्यमानी।
भनेपछि आफ्नै गाउँमा नै चिनेनन् मलाई।
सेलिना,
मोबाइल खाली
मामालो जाने बेलामा लुगा यस्तो हालत हुँदो रहेछ नि।
यहाँ आऊ।
राम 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 राम, के हो यो लुगाको हालत?
दिपिका छामाले बोलाएको, यहाँ आऊ।
ओइ ओइ, कति भयो दक्षिणा?
750, 750।
मात्रै होइन होला,
टोटली गर्दा चाहिँ त्यो यहाँ र धरानको गर्दा चाहिँ 1000,
अझै छ नि त बाँकी।
1200,
अब त्यो कान्छा मामा, कान्छा काकाकोमा, डोईकोमा, यता विमला भाउजूकोमा।
2000 हुन्छ।
तेरो कति भयो भन्?
500, 500 भन्दा माथि,
ढाँटे ढाँटे ढाँटेले ढाँट्यो,
500 भन्दा माथि जानु सकेको छैन।
ढाँट है,
तपाईँहरूले दिनु होला भन्ने।
ढाँट्न चाहिँ नपायो, त्यसरी घोर बेइज्जत नहान है।
यस।
आमामा, अहिले त्यहाँ माथि बसेर अहिले दिपिका झलक
खुसी भएर आयो।
कुटे जाँदा त सुहा, तँलाई केले टोक्यो अरे? तँलाई केले हँ?
अनि मिजालो आएर कि अनि जुकाको छोरी आयो अरे, सानो जुकालाई त जुकाको छोरी अरे।
त्यो चिनी पनि मलाई त्यो
कति घरमा टिका बोकेर आयो?
पाहुना खाएर मजाले पच्न नै पाएन है माइजू, गाह्रो छ
हो साँच्चै गाह्रो छ
घरमा।
पाहुना खाएर दुईतिरबाट गएर झन्डै मरेन कि यहाँ।
के भयो अरे मम्मी?
किन मुखबाट निस्क्यो? कसको
तपाईँको जेठी आमाजीको।
मुखबाट निस्क्यो?
यसलाई
यसलाई उसलाई
सुहा त टोपी लगा, तर भाइ देखिन्छ फेरि। सुहा टोपी लगा, भाइ देखिन्छ।
दे बहिनीलाई।
पछाडि फर्काएर लगा।
उताले बाँधिदिन्छु म।
ए सेम भाइ दे न, पालो पिलो त्यो।
पाहुना राति राति आएपछि के गर्नु, राति राति भए पनि पकाउनै पर्यो।
यस्तै छ हजुर, पकाउनै पर्यो। एउटा उयो भिडियो थियो नि, खाने भाँडा माझ्ने, खाने भाँडा माझ्ने भने जस्तै भयो।
दसैँमा दसैँमा चाहिँ यही हो क्या, केही खोज्नु पनि पर्दैन। फ्रिज खोल्यो,
फ्रिज खोलै यहाँ हेर्नु त, यो मासु उयो गरिरहेछ,
ए मासु नै मासु। यहाँ म फ्रिज खोल्थेँ कि मेरो एक हातमा मोबाइल एक हातमा टर्च तर मात्रै, नत्र म अघि फ्रिज खोलेर देखाइदिन्थेँ तपाईँहरूलाई।
गाह्रो छ।
यहाँ मेरो मामालामा मासु, म चाहिँ मेरो अस्मिताको उहाँ म्याम चाहिँ बिजी हुनुहुन्छ र त्यही भएर म चाहिँ यहाँ क्यामेरा म्यान भएको छु। म क्यामेरा हायर गरिरहेको छु उहाँ भ्लगरको।
धेरै धन्यवाद तपाईँलाई मेरो क्यामेरा समाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस् त, welcome.
टस जाला पुवाबाट नङाइ साले होला खेराले होला कुना खेरी यहाँ मामा जाँदा। ल है ल मामा लमा स्वागत छ है तपाईँहरूलाई, आउनुहोस् आउनुहोस्।
धन्यवाद, नमस्कार जोरले।
कोसेली चाहिँ उता माइजूलाई नै दिनु होला। ल ल हाम्रो बहिनी ज्वाइँ आइपुग्नु भयो है मामालोमा। ल
गरेको त्यस्तो साह्रो
टाढा भएर होला राति राति आउनुभएको।
अर्कै हो यो, नयाँ हो।
के गर्नु छिरी मामा के दोहाङ्रा ल्याएको पनि डाङ्ने क्या।
ल ल ल अर्को ल। खोइ माइजू।
माइजू उता
ए
त्यहाँ छोड न त्यहाँ।
ज्वाइँ
ए ढाका पुगिसक्यो त्यसको।
ए माइजू
खोइ त नमस्ते मात्रै खाली हात नमस्ते, कोसेली त छैन त।
मैले अघि
अघि नै आएको अरे।
होइन भर्खर आइपुगेको, मैले भर्खर स्वागत गरेको।
हो होइन,
कोसेली थियो अघि आइपुगेको।
यो त भएन है।
के हो पान पो बनाउँछ त हौ?
ल हाम्रो मामा र माइजू ढोका थेनेर छिर्नु भयो यतातिर।
के हुँदै होला पक्कै पनि।
केही हुँदैछ है यहाँ। यहाँ यस्तो गरेर देखाउनु पर्यो।
यहाँ पनि झुन्डिरहेको जमरा।
खै अझ त के गर्नु भाना भान्जीहरू ज्वाइँ चाहिँ लाउँदा त यसरी हुनु पर्दो रहेछ है माइजू। पैसा लुकाउनु भयो माइजूले, पैसा चाहिँ नदेखाउनु पर्यो, यसो गर्नु पर्यो हो। ए के अरे अघि क्या मम्मी माइजू माका टिका पुसाना क्या इजाना न मम्मी क्या मिटाकी चाहिँ माझे बेरीले छ क्या। बुबा चाहिँ नि बाढको के खेलेको छ इसी सुकी ल्याएको ल्याउँछ क्या अदा अदा माजा डाँगाएर। बसौँ है बसौँ।
टस राख्नु है।
है मिताले छ्यान्न।
होइन इटो
टिका पुसा किन म भनेको छ हौ?
मेखन कि खाने ए मेखने खाने बर्किला
के हो यहाँ राम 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 के यहाँ के हो यो क्यामेरा मात्रै छ त।
दिएको छैन क्या।
क्यामराम्यान ओ भ्याकुता उफ्रियो।
भ्याकुता त यो त्यो त परम्परै हो, भ्याकुता हाम्रोमा आउनु।
ए यो क्वान्टहरूको चलन चाहिँ ठिक होइन क्या।
अब पहिलेदेखि चलन चली चल्तन, अब चलन यस्तै हो।
के भयो?
कसले कुट्छ फेरि?
ओए त बेइज्जत नगर त।
बिहाको त कि बिहाको त
चार खाना
आमाज्यू कि धेरै पछि डाँगेर गइहाले माइजू घुकुर गएर होला पैसा हिँड्न क्या असुविधा होला।
मम्मी कुटे मिस्टेक त मान्छे रहेछ।
मामो का ब्राक्को मिस्टेकले फेरि मामा ब्राक्को मिस्टेक आएको छ ससुराल आउँछ।
हिजै हिजै आउ सुन त
अब नाक पट्टै मारेर डाँगे रहेछ साइलो मिस्टेक। अब मामो ले का मिस्टेक बिल्लान
हिजै
हे मिस्टेक हो ल।
सुन्तला
ससुराल भएन भए, ससुराल भएन भए पेटी चाहिँ कहाँ घर बाँका छ क्या?
बिमला मामा
हो क्या
ए ऊ
हटाएर नाउ हरा ठाउँमा छ अनि हिजो कि नाउ हरा मरा भन्छ लाउरे फेरि सफारी माथि पार लाउरे कि ल्याएर
तामाङ पैसा नमाङ
साखा सन्तलके फेरि बोकेछ रोमी साले। राख बाबु भोलि फेरि अब चिसो छ आज।
कसै उड्यो त हौ, कता कता।
सुन्टोको डाङ डाङ
जोरन डाँगा के
ए सरी झोर्किन
बिमला
सबिना सुत अब।
बिमला भाउजू, बिमला भाउजू,
ए भाउजू त भाउजू
सबिना ngome
रोमिसा
फोन गर्नु पर्थ्यो एकचोटि।
यस्तै लाइटम्यानको खुब खाँचो थियो,
ठिकै छ।
यस्तै लाइटम्यानको खुब खाँचो थियो।
हो नि त हौ, के गर्नु, हाम्रो मगरहरूको त टिका बोकाउनेले ढोकाउनु, टिका दिदी यस्तो क्या, टिका पनि बोकाउनु पर्ने,
सबिनाले
त्यही त नि लिम्बूहरूको चाहिँ के अरे ढोक्छ
ढोक्नु पनि पर्ने,
अनि उता माइजू
होइन। मामा त खाना क्या टोपी नै डोना टिका उसाना उसाना हो कारले हो।
बिचरा झोर्ना झोर्ना छान भ्याइ।
अब
अब
पानी प्योरा मात्र, अब प्योरा मात्र लास्ट प्योरा। अब
पेरामाका लास्ट अब
पुण्य छ नि त।
मङ्गलबार।
दैलामा र कुलाङ्ग अगाडि होला बुलेट ड्या अस्मिता अनि
यिनीहरू अलिक टाढाबाट खदाहरू लगाएर होइन, जेन्जी अस्ति आन्दोलनमा जितेर आएको यिनीहरू सब।
नानी कसरी ढोग्नुपर्छ? नानी माइजूलाई कसरी ढोग गर्नुपर्छ?
सबैलाई नमस्कार गर, सबैलाई नमस्कार, सबैलाई सबैलाई
उता माइजूलाई, उता माइजूलाई, सबैलाई
सबैलाई नमस्कार गर।
अलिक
ल उता मैले त अघि नै गरिसकेँ त।
घुँडा ल माइजूलाई यता
सबैलाई लु टाढैबाट आमामा घुँडै टेकेर ज्ञानीहरू।
ल ल ल ल ल ल छ्यामालाई
निकालेको
ढोक नलाएर ऊ
ल पर्दैन।
ल ल ल ल ल ल ल खै ओके भयो ल भयो बस बस।
ल
ल ल ल ल, यहाँ चिवा गर्नु पर्दैन
म आफ्नो कल्चर छोड्दिनँ भन नि छोरी।
जुवा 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 लु।
मैले मलाई। ल ल ल, सबैलाई नमस्कार गर।
ल बर्बाद। यहाँ रातो छ, त्यहाँ सेतो छ, उता रातो
मासु धेर भएछ सबलाई।
मासु धेरै भएर कम त भएको छ यहाँ। फुपू त झन् बिहार भएर आएको।
होइन यहाँ कलर कलर छ त के हो? अनि हाम्रो सेतो छ,
सेतो छ।
यता फेरि रातो छ।
रातो छ उता, कालो रातो छ।
बाबा यहाँ आउनु त, तपाईँ कहाँ जान आँट्दै हुनुहुन्छ?
म भाइको घरमा।
अनि म चाहिँ कहाँ जाँदैछु? माइतमा जाँदैछु। अब के गर्नु, मलाई इज्जत गर्ने माइतमा जाँदैछु। आफ्नो घरमा त भाँडा माझ्ने यताउता उता पनि माझ्नुपर्छ, त्यही पनि लाउनु त तपाईँ र म। बाबालाई एउटा दिनु, तपाईँ एउटा।
खै ल्याउ त खाता।
ससुराल ज्याकी गाह्रो पर्यो। हेलो भाइ, ओ भाइ,
खै हजुर भन्नुभयो
यो भाइ अलिक बोल्दैन।
उता गाडी आएको छ,
गाडी किन्नु कि होला हौ?
गाडी आएको छ, गाडी गाडी।
तिमीहरूको जतिखेर पनि फोन हुन्छ, बाहिर निस्केर यसो काम गर्नु छैन।
अन्त नि त्यही भनेको म आउँदाखेरि भर्खरै
काम गर्न बसेको। ए यो गाइस, यो दिदीको दसैँको भ्लग नै आएको छैन। आएको छैन।
आएको छैन
हेरेको छैन।
भ्लग मान्छेले परेको कस्तो चाहिँ भइसकेको थियो त आमामा मलाई।
हो। त यहाँ पनि पर पनि छुट्याउनै नहुने
जाँड त जहीँ पनि हुन्छ।
पानीमा भिजी भिजी मोलेर त उसले सो खेलाउने
खेलाउने
होइन हौ कृष्ण यो
होइन टुटुल्का
टुटुल्का होइन, यो टस बाल्नु त दिदी, यसलाई यसको नाम लिएर टुटुल्का।
यो टस हो टुटुल्का।
नमस्कार।
नमस्कार।
यता हेर्न, यता अर्कै छ।
यता फेरि अन्त यहाँ कति धेरै छ, कतिजना चाहिँ छ भनेर।
दाजुहरूको अनुहार देख्नु पनि गाह्रो छ।
दिदी आन्टीको
हाम्रो भन्दाखेरि हुन्छ भाइ तँलाई।
जेठी फुपू
ससुराल आउनुभएको,
नहिँदा पनि नहुने, हिँड्दा पनि यस्तो झ्याउ।
ससुराल आउनुभएको अरे।
ससुरा
झ्याउ मान्नु हुँदैन त, बल्ल बल्ल पाएको ससुराल।
बुबालाई त्यहाँ
तपाईँ चाहिँ होइन हौ, तपाईँ चाहिँ ज्वाइँ चेला के अरे ज्वाइँ चेला भएर अलिक बाहिरै, उता चाहिँ भान्जा ज्वाइँ भएर भित्र, अन्त भान्जा ज्वाइँलाई चाहिँ भित्र, यहाँ ज्वाइँ चेलालाई चाहिँ बाहिर।
म ज्वाइँ चेला हो नि त, म त ज्वाइँ चेला। उनीहरू भनेको जेन्जी हो, जेन्जी हो क्या। म भनेको यस्तो
मामा अब उहाँ चाहिँ अलिक बुढो पाको हुनुभएछ के हो, त्यही भएर बाहिर राख्नु भएछ। अनि भान्जा ज्वाइँलाई चाहिँ भित्र पुरै
पट्टापट्टि यहाँ धेर छ ल लुगा हेरेर
जेन्जीसँग डराउनु पर्छ नि त ल्यानि न।
भित्र राख्नुपर्छ, आगो लगाइ।
यता
म चाहिँ यो घरको जेठी छोरी होइन, यो नक्कली नक्कली तरुनीहरू,
मोबाइल हातमा
अब हेर यस्तो गर्नुपर्छ, नगर्न कस्तो कालो देखिन्छ।
यिनीहरूको रियालिटी यस्तो छ होइन, रियालिटी यस्तो छ, तर टिकटकमा कस्तो निस्केको छ, यस्तो निस्केको छ यिनीहरू।
सरी ल लाबु ओए फुट्छ है।
त्यस्तो डल्ला त कति महँगो पो पर्ने रहेछ एकदम सँगले होइन।
एकैचोटि धेरैजना
ओइ
हुन्छ दुईजना होइन, फाल्टै कुरा छ उहाँहरूको। उहाँहरू
हामी यहाँ लुकी लुकी खाएको
किचनै छोड्नु भएको छैन उहाँहरूले, के होला रहस्य?
अनि यो चाहिँ अघि नै सघाउन आएको, आम्मामा यसको एटिट्युड बढेर हेर्नु न। अनि यता हुनुहुन्छ ज्वाइँ पार्टीहरू, अनि यता मम्मीहरू
त्यहाँ दक्षिणालाई देखाइदिएन।
दक्षिणा गर्दै हुनुहुन्छ। पैसा कति दिने भनेर यहाँ जेठानी देउरानी अलिक धेरै आउँदाखेरि आपत पर्ने रहेछ। आपतकालीन अवस्थामा
जस्तो पनि हुन्छ भन्दैन।
एक्जाममा पनि यस्तो क्वेसन आउँदैन होला, भरे बिर्स्यो भने होइन। कति ढोक्नु भएको पर्दैन।
मैले त यिनीहरूलाई मोबाइल लगाएर हिँड्दाखेरि निन्द्रा मात्रै लाग्छ।
किन होला यस्तो?
अब हरेकजना
मोबाइल त नतर्साउ न।
यिनीहरूले मोबाइल
बिहान बिहानै त।
यो दसैँभरि नै
मामा
सुँगुरको मासु काट्दा पनि सुँगुर काट्दा पनि मोबाइलै बोकेर आउँछ, खाने बेला पनि मोबाइलै बोकेर, मोबाइलै नदेखे खानै पाउँदैन हामीले चाहिँ।
सुँगुर मार्दा नि मोबाइल मोबाइलै छ।
रात परेको बेला त मोबाइल नतर्साउ न। मामा।
अनि त्यहाँ हेर्नु न, त्यहाँ भान्जीलाई चाहिँ ऊ आमा फेरि हेर्नु न, त्यसो यस्तो ठाडे परेर कहाँबाट आएको यो?
कति हुन्छ?
ए यसलाई त बिदाई गर्नु बसेको हामी सबैजना।
बिदाइ हुने यो।
यिनीहरूले चटपटे खाँदा पनि मोबाइलै देखाउनुपर्छ पहिला।
नानी कहाँ जाने?
मामाले त एयरपोर्टबाट तानेर ल्याउनु भएको अरे त
जापान।
अनि मोबाइल नखाइ त घाँटीबाटै
नि श्रेयसालाई त।
ऊ त एयरपोर्टदेखि मैले फर्काएर ल्याएको यसलाई।
छिर्दैन, टिका बोकेर जा भनेर।
नेटमा
भित्र जाने, भित्र। सुदशा नेट नआउँदा कसरी मोबाइल देखाउनु पर्छ त्यसरी न।
अनि कसैको त नेट चल्छ।
सेलिनाको मोबाइलबाट कनेक्ट गर्नु न मेरो मोबाइलबाट।
मलाई बोलाउँदैछ कि, अनि म गइनँ। तपाईँले भन्नुहुन्छ अरे क्या।
क्या बात है, मच्छी आ गई।
सूर्य माले।
ओए किन ताली बजाएको?
कालो मिच्नु हुँदैन, मसला पर्खिनुपर्छ।
सन्तानले डाँडा काँडा ढाकुन। पहिले पहिले हो आसी।
आशिष त मनमा नै देख्छ है।
गाली गरे पनि आशिष दिए पनि मनमा छैन। अब
मौसम पछि त मेरै हो।
गर्दैन। अब
खै मलाई त ताली पनि भन्दैन त। मौसम आइज। आइज, आइज।
त्यो युट्युबमा जस्तो यहाँ माथिबाट खिच्दै।
ए, हजार हजार लगाएर आइज फेरि।
अब सबैलाई नमस्ते गर।
होइन मामा जिस्केको क्या सिरियस।
मामाले माथिबाट आशिष दिँदै।
अब बुहारी लिएर आइज अनि झ्याप्प बोकाइदिन्छ।
होइन जिस्केको क्या सिरियस।
यहाँ फेरि तास खेल्नेहरूको होइन अर्कै छ, फाल्टै छ। आम्मामा।
जस्तो तास त्यस्तै मान्छे।
तिनवटा पुग्यो तँलाई?
म कप दिन्छु, म कप दिन्छु। मलाई भेदभाव
अब कसको?
9भन्दा माथि दिएकै छैन। 500 भन्दा तल चल्दैन।
150 त आँखै लाग्दैन।
100 500 भन्दा मुनि त चल्दै चल्दैन।
तिनजनालाई
मामा मामा।
रोमिसा कि सोसा कुन चाहिँ पहिला?
दिदी
सोसा दिदी हो।
मैले त मलाई खाइदिएँ।
दिदी पहिला है, पहिला।
आयो। होइन, हामी चाहिँ भने दिदी भएको छ।
नानीले चाहिँ कहाँदेखि खदा लगाएर आएको? रोमिसा सबभन्दा लास्ट त रोमिसा पो परेछ।
यिनीहरू एयरपोर्टदेखि लिएर आएको मैले।
मामाले
यहाँ मिस्त्री आइसक्यो।
छैन
गर्छ।
ओ कत्रो होला हौ, कत्रो होला तिनीहरू।
ए happy Dashain, happy birthday.
छोरीको पैसा जम्मा राख्नु हुँदैन है। टाउ पर्न पनि सक्छ ए छोरीको पैसाले। देखि छोरीको पैसाले यसरी टाउ पर्छ नहल्छु।
यहाँ दाउ काटेको थियो हेर न।
छोरीको पैसाले
Like this, like this.
उता खायो खायो।
जुत्ता उता खेल्न जुत्ता।
Guys, खतरा।
ए पैसाले त खेल्छ।
ल मौसम
ओइ ओइ दीपिका,
तर म पापा मौसम
यो चोराएको।
पैसा खुजुरा गर्ने न, मसँग छैन, मसँग छैन पैसा।
किन गाइस, हामी चाहिँ 500 भन्दा तल खेल्दैन है।
हामी त 500 बिनाको त यहाँ त उयो नै छैन नि।
नखेल्ने चाहिँ म मात्रै छु। म पोहोर मैले कति सालदेखि छोडेको?
हामीले त पैसा उता खेलेको कि
80 रुपियाँ हारेर तर्सेको छ अरे क्या।
60 रुपियाँ हो।
80 दिदीले 80 नै हारेको।
त्यहाँ म 5 रुपियाँ हारेर बसेको मान्छे म अहिले 5 रुपियाँ हारेँ।
हो, म कहिले खेल्दिनँ तास।
10 रुपियाँ, 10 10 5।
पैसा तैँले कति हारिस्?
खै कति निस्केछ?
भयो नि।
भएन।
यहाँ यही छ ल।
मेरो र बाबाको
यता बाउ छोरी अनि यता बुढा बुढी खेलेर।
कति
एक
काटेको?
कसले जित्यो? मौसम कसले जित्यो?
छिटो म थापिहाल्छु।
यिनीहरू त लोभीहरू छ, यसमा पो खेलेर रहेछ त।
बरु हामी कुटै खान तयार छौँ, पैसा दिन तयार छैन।
आया सुन्यो।
पैसा
झ्याली भयो सोल्टिनीलाई बिस्तारै यहाँ भएन।
यो केक जितेर भागेको हेऱ्यो त।
आया
ओ आइज, आइज।
मैले खाएको छु ल।
ए बाबाले खाइदियो मलाई।
कुटै खानु भन्दा 5 रुपियाँ नै ठिक छ भन्नु
ए ल म नि खेल्छु पैसा।
यति कटेको केक।
ल
खुजुरा छैन कि नत्र म खेल्थेँ, के गर्नु खुजुरा।
मेरो र बाबाकै
बुढाबुढीलाई त छोरो लान्छ होला है दिदी बहिनी बाउले।
मेरो छैन हौ, मैले त
कसले जित्दैछ यहाँ? कसले?
यही त हो त नि।
मैले यो कसको? यो मेरो हो।
रोजका बाँड्छ।
ए यसले जित्सक्यो।
यसले भाँडा
जेठीले नभने मैले
Draw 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 draw.
उसले जितेको होइन?
दिदी यता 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 दिदी
गाइस हामीले चाहिँ पैसा चोरेर खेलेको थिएँ होइन,
पैसा चोरेर खेल्दा पनि जितिएन यार।
यता। ओ
कसै कसैको पैसा चोरेर खेलेको थियौँ हामीले कि।
खायो होइन, बल्ल बल्ल खायो।
मेरो जुत्ता जुत्ताको कि तर मैले
ठुलो
कसै कसैको पैसा चोरेर खेलेको थियौँ कि हामीले, तर कसैलाई थाहै भएन त्यो पैसा
मेरो
यस्तो मान्ने
चोरेको, तर पनि हामीले जितेनौँ। कसै कसैको पैसा जितेको चोरेको थियौँ हामीले है अस्मिता।
तपाईँलाई नहान्ने
तर 5-5 रुपियाँ भोलि दिन्छु ल।
यो मेरो
नानी मुमा मुमा नानी नानी
10 कि
मेरो मलाई मिसाउनु न त। तैँले त हालेको छु, मैले त अघि देखाएको छु नि त।
अर्काको पैसाको धेरै खेल्यो, म अब आफ्नै पैसाले खेल्नु पऱ्यो एकचोटि कतिको जित्दो रहेछ।
ए गफ नि फेरि।
पैसा
थोको पारेर राखिरहेको
यहाँ उयो यहाँ भित्रको गुदी चाहिँ खानु न पहिला मामा, गुदी खानु अनि दुर्बिन बनाउनु न।
भान्साको र ढेर खाना रियो बिकुरा रे।
यता फाल्टे होइन, बुबानाको ज्यामा जान्छ।
अनि यता फेरि फाल्टै छ यिनीहरूलाई।
खानै पर्यो। मुकबाङ मुकबाङ खाए ल।
यता के ल्याइदिनु? रक्सी ल्याइदिनु।
ल ल
ससुराली लागेको छ मामालाई।
बुबा, त्यो के अरे भित्रको गुदी चाहिँ खाएर दुर्बिन बनाउनु न। अङ्कल नाकु पानी उनी ज्याएको छु घरानीले नाकु चाहिँ ज्यान्न। हावाहुरी यस्तो लागेको छ कि यस्तो
हावामा
फेरि।
ए सबै आफ्नो उयो हो कि क्या हो? यता अर्कै ग्रुप, यता
अड्डा अड्डा क्या।
रोमखा सुतेछन्।
आन्टी नाकु
लु अब कता कता
खुर्सानी रानी दिदी कि हो नमस्ते। यहाँ फेरि भान्सेहरू होइन, मुख पनि चबाउँदै हुनुहुन्छ त। के हो पारा
त्यो मासु झिकै खाएको अगाडि छ र।
यस्तो बिजोग भइरहेछ। हाम्रो स्टाफहरू दुईजना, मसँग तिनजना होइन, हामी स्टाफ भ्याइ नभ्याइ हुनुहुन्छ।
र पनि भ्याइ नभ्याइ छ।
मलाई चाहिँ नगरेको क्या लास्टमा फेरि।
अनि तपाईँसँग तिनजना, अनि यता कुकमेनहरू दुईजना होइन।
ए म त हान्दिनँ हो, म त हान्दिनँ हो।
ल
आउने का भन्ने
मुनि नाकु
ओला
दुई तरेली सुँगुरको कुखुराको थियो, अनि यो त बिर्सेछ।
अब
अब दुई तरेली मासु के अरे सुँगुरको कुखुराको मासु भएपछि इसुस कसले हेर्छ, त्यो पनि दसैँको बेलामा।
म हेर्छु अरू कोही नहेर।
अब हेर्ने मजाले नै हेर्ने, मजाले हेर्नु बाउले।
अब
गाह्रो छ यसरी दिन। अघि त रमाइलो मानि मानि तास खेलिरहेको थियो, हामीलाई गाह्रो भएको थियो होइन। अहिले त पानी पर्दा पनि के गर्नु, आफ्नो आफ्नो ड्युटी त गर्नै पर्यो होइन आइसा?
इचान थाले पानी त आज हामी स्टोरेङ कापले हुँदैन न, मतलब काट्ने हो र कि दिने कि। गाइस अहिले चाहिँ पानी परेर होइन यस्तो भइरहेछ, यहाँ तास खेलिराख्नु भएको छ। यता एक लट, अनि यस्तो ठुलो पानी परिरहेछ यस्तो। नामसुरा रामे अनि नामासुरा रामे। अनि यहाँ पाहुना खान आउनुहुने सबैजना सुतिसक्नुभयो। अनि यता ऊ मामा बिजोग छ, मामाको हालत ससुरालीमा आउनुभएको। यहाँ डोइचे माथि खाटमा हुनुहुन्छ, भेना चाहिँ तल।